बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, म प्रीति भट्टराई। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। दूरीविहीन आचरण नै समाचार हो। राष्ट्रिय सभा निर्वाचन बुधबार हुँदैछ। राष्ट्रिय सभाको निर्वाचन हुन नसक्दा केन्द्र सरकार गठनको प्रक्रिया अवरुद्ध छ। बुधबार हुने राष्ट्रिय सभाको निर्वाचनपछि सरकार गठनको मार्ग प्रशस्त हुनेछ। 59 सदस्यीय राष्ट्रिय सभा सदस्यका लागि बुधबार निर्वाचन हुनेछ। प्रत्येक प्रदेशबाट 8-8 जना निर्वाचित हुनेछन्। 56 सदस्य निर्वाचित हुनेछन् भने 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। अहिलेसम्म 56 मध्ये 24 जना निर्विरोध निर्वाचित भइसकेका छन्। अब 32 सीटका लागि 52 जना चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय सभा निर्वाचनमा दलहरूको अवस्था कस्तो रहला, प्रत्येक प्रदेशको तथ्य सहित देखाउनेछौँ आजको बाइलाइनमा। माघ 24 गते बेलुका निर्वाचन सम्पन्न भएपछि सोही रातबाट परिणाम आउनेछ। राष्ट्रिय सभाको निर्वाचनपछि निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची पनि सार्वजनिक गर्नेछ।
राष्ट्रिय सभा निर्वाचन बुधबार हुँदैछ। राष्ट्रिय सभाको निर्वाचन हुन नसक्दा यसबाट नयाँ सरकार गठनको प्रक्रिया समेत अवरुद्ध भएको छ। राष्ट्रिय सभा गठन नहुँदा 2 महिना अघि सकिएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा घोषणा हुन सकेको छैन। निर्वाचन आयोगले मङ्सिर 21मा सकिएको प्रतिनिधि सभा निर्वाचनको मत परिणाम संवैधानिक र कानुनी जटिलताका कारण सार्वजनिक गर्न नमिलेको हो। माघ 24 गते बेलुकाबाट चुनाव सम्पन्न भएपछि सोही रातिबाट परिणाम आउन थाल्नेछ। निर्वाचन आयोगले माघ 25 गतेसम्म सबै परिणाम आइसक्ने जनाएको छ। 25 गतेसम्म नतिजा आए आयोगले माघ 26 गते राष्ट्रिय सभाको परिणाम राष्ट्रपति समक्ष बुझाउनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको संघीय संसदमा प्रतिनिधित्व गर्ने दलले कम्तीमा आफूले प्रतिनिधित्व गरेको कुल सिटको 33% महिला पुर्याउनै पर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको समेत जोड्दा 33% पुर्याउन नसक्ने दलको हकमा अपुग महिलाको संख्या समानुपातिक सूचीबाट पुगाउनु पर्ने व्यवस्था संविधानले गरेको छ। यही कानुनी प्रक्रियाका कारण राष्ट्रिय सभा गठन नभई आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको परिणाम दिन नसकेको हो। आयोगले छिटो परिणाम दिन निर्वाचन निर्देशिका संशोधन गरी प्रस्तावित विजयी उम्मेद्वारको नामावली पेश गर्न दलहरूले पाउने 7 दिनको समय घटाएर 3 दिनमा झारेको छ। नमिलेका विषय सच्याउन यसअघि कायम 3 दिनको समयलाई 2 दिन तोकिएको थियो। राष्ट्रिय सभा निर्वाचनबाट चुनिने 56 सिटमध्ये उम्मेदवारी मनोनयनकै क्रममा 24 निर्विरोध निर्वाचित भएपछि 32 सिटका लागि मात्रै निर्वाचन हुनेछ। 59 सदस्यीय राष्ट्रिय सभामा 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक तथा अन्य 3 जना सहित 8 जना निर्वाचित हुने संवैधानिक प्रावधान छ। प्रदेश नम्बर 2 को 8वटै सिट निर्विरोध भएका कारण उक्त प्रदेशमा चुनाव हुने छैन। प्रदेश नम्बर 3 र 6 मा भने सबै पदमा निर्वाचन हुनेछ। प्रदेश नम्बर 1 मा दलितको 1 र अपाङ्गता वा अल्पसंख्यकको 1 पद गरी जम्मा 2 सिटका लागि, प्रदेश नम्बर 4 मा अन्य समूहको 3, महिला 3 र दलित 1 सिटमा निर्वाचन हुनेछ। प्रदेश नम्बर 5 मा अन्य समूहका 3, दलित र अपाङ्गता वा अल्पसंख्यक गरी 1 5 पदमा, प्रदेश नम्बर 7 मा दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक 1 गरी जम्मा 2 पदमा निर्वाचन हुने आयोगले जनाएको छ।
मतदानमा एकल संक्रमणीय तथा बहुमतीय दुवै निर्वाचन प्रणाली अपनाइएको छ। एकजना सदस्य मात्र निर्वाचित गर्नुपर्ने दलित र अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहको निर्वाचन बहुमतीय प्रणालीबाटै तथा महिला र अन्य समूहको 3-3 जनाको निर्वाचन एकल संक्रमणीय मत प्रणालीबाट हुनेछ। राष्ट्रिय सभा निर्वाचक मण्डलमा प्रदेशसभा सदस्य तथा स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख, उपप्रमुख रहनेछन्। प्रदेश सभाका सदस्यको मतभार 48 र स्थानीय तहबाट प्रतिनिधित्व गर्ने मतदाताको मतभार 18 तोकिएको छ। आयोगले गणनाका लागि दक्ष जनशक्ति समेत मतदान केन्द्रहरूमा पठाइसकेको जनाएको छ। आयोगले प्रदेश नम्बर 1 को विराटनगर, 2 को जनकपुर, 3 को पाटन, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र प्रदेश नम्बर 7 को दिपायलमा निर्वाचन अधिकृतको कार्यालय खोलेको छ।
बुधबार हुने राष्ट्रिय सभाको निर्वाचनबाट प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना निर्वाचित हुनेछन्। सातवटै प्रदेशमा कुन दलको हैसियत कस्तो छ त? प्रसंग बाँकी नै छ। राष्ट्रिय सभा निर्वाचनमा देशभरका राष्ट्रिय सभाका सदस्य, गाउँपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 2056 जना मतदाता मतदानमा सहभागी हुनेछन्। सातवटै प्रदेशको लेखाजोखा गर्ने हो भने नेकपा एमाले हावी देखिन्छ। राष्ट्रिय सभा निर्वाचनमा पनि नेकपा एमालेकै बहुमत आउने अङ्कगणितले प्रष्ट पार्छ।
बुधबार हुने राष्ट्रिय सभाको निर्वाचन मार्फत प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना निर्वाचित हुनेछन्, जसका लागि 2 दर्जन राजनीतिक दलहरूले माघ 10 गते उम्मेदवारी दर्ता गरिसकेका छन्। राष्ट्रिय सभा निर्वाचनमा देशभरका राष्ट्रिय सभाका सदस्य, गाउँपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 2056 जना मतदाताले मतदान गर्नेछन्, जसमध्ये 1505 जना स्थानीय निकायका प्रमुख, उपप्रमुख र 550 जना प्रदेशसभाका सांसद मतदाता छन्। कुन प्रदेशमा कति मतदाता? प्रदेश नम्बर 1 मा यो निर्वाचनमा कति मतदाताले र कसले कसलाई भोट हाल्छन् भन्ने लगभग अनुमान लगाउन सकिन्छ। प्रदेश नम्बर 1 मा सबैभन्दा बढी 51 सांसद एमालेमा छन्। त्यसपछि कंग्रेसका 21, माओवादीका 15, संघीय समाजवादी फोरमका 3, राप्रपाका 1 र स्वतन्त्र 1 गरी जम्मा 93 जना सांसद छन्। प्रदेश सांसद र स्थानीय प्रमुख, उपप्रमुख सहित सबै जोड्दा राष्ट्रिय सभाका मतदाता यो प्रदेशमा 367 जना हुनेछन्। प्रदेश नम्बर 2 मा 2 नम्बर प्रदेशमा राष्ट्रिय सभा सदस्य, स्थानीय निकायका प्रमुख र उपप्रमुख गरी 379 मतदाता छन्। 272 स्थानीय जनप्रतिनिधि र 107 जना प्रदेशसभा सदस्य छन्। 2 नम्बर प्रदेशमा सबैभन्दा बढी 29 जना प्रदेश सांसद संघीय समाजवादी फोरमका छन्। दोस्रोमा राजपाका 25, तेस्रोमा एमालेका 21 र चौथोमा कंग्रेसका 19 सांसद छन्। माओवादीका 11 र अन्य 2 जना छन्। प्रदेश नम्बर 3 मा 348 मतदाता छन्। एमालेका सबैभन्दा बढी प्रदेश सांसद छन्। एमालेका 58 सांसद छन् भने दोस्रोमा माओवादीका 23 र तेस्रोमा कंग्रेसका 21 जना रहेका छन्। विवेकशील साझाका 3, नेमकिपाका 2, राप्रपा र नयाँ शक्तिका 1-1 सांसद गरी प्रदेश नम्बर 3 मा 110 सांसद छन्। प्रदेश सांसद बाहेक स्थानीय निकायका प्रमुख तथा उपप्रमुख गरी 238 जना जोड्दा 348 मतदाता छन्। प्रदेश नम्बर 4 मा 4 नम्बर प्रदेशमा पनि एमालेकै दबदबा छ। 4 नम्बर प्रदेशमा एमालेका 27, कंग्रेसका 15, माओवादी केन्द्रका 12 सांसद छन् भने राष्ट्रिय जनमोर्चाका 3 सांसद छन्। नयाँ शक्तिका 2 र स्वतन्त्र 1 गरी यो प्रदेशमा 60 प्रदेशसभा सांसद छन्। 4 नम्बर प्रदेशमा स्थानीय निकायका प्रमुख र उपप्रमुख 170 जना जोड्दा राष्ट्रिय सभाका लागि 230 जनाले मतदान गर्नेछन्। 4 नम्बर प्रदेशका स्वतन्त्र सांसद दीपक मनाङ्गेले शपथ नलिएकाले उनले मतदान गर्न पाउने छैनन्। प्रदेश नम्बर 5 मा प्रदेश नम्बर 5 मा एमालेका 41, माओवादी केन्द्रका 20 र कंग्रेसका 19 जना सांसद छन्। संघीय समाजवादी फोरमका 5, राजपा र राजमोका 1-1 सांसद छन्।
सबै जोड्दा 87 सांसद पुग्छन्। स्थानीय तहका 218 मतदाता छन्। प्रदेश सांसद र स्थानीय प्रमुख र उपप्रमुख जोड्दा 305 जना मतदाता पुग्छन्। प्रदेश नम्बर 6 मा राष्ट्रिय सभा निर्वाचनका लागि सबैभन्दा थोरै मतदाता प्रदेश नम्बर 6 मा छन्। यो प्रदेशमा जम्मा 198 जना मात्रै मतदाता छन्। प्रदेश नम्बर 6 मा एमालेका 20, माओवादीका 13, कङ्ग्रेस 6 र राप्रपा 1 गरी 40 प्रदेश सांसद छन्। त्यस्तै स्थानीय तहका प्रमुख र उपप्रमुख 158 रहेको यो प्रदेशमा सबै जोड्दा 198 मतदाता छन्। प्रदेश नम्बर 7 मा निर्वाचित 53 जना सांसदमध्ये एमालेका 25 जना छन्। त्यसैगरी माओवादी केन्द्रका 14, नेपाली कङ्ग्रेसका 12 र राजपाका 2 जना प्रदेश सांसद छन्। 7 नम्बर प्रदेशमा स्थानीय तहका प्रमुख उपप्रमुख गरी 176 जोड्दा 229 जना मतदाता छन्।
राष्ट्रिय सभा सदस्यको बुधबार हुने निर्वाचनमा उम्मेदवारी दिएका मध्ये 5 राजनैतिक दलका 24 उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। नामसहित आउनेछौँ, तर अहिले भने छोटो विश्राम। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएका 82 मध्ये 24 जना निर्विरोध भएपछि बाँकी 52 जना मैदानमा छन्। 52 जना मध्ये 32 उम्मेद्वार मात्रै विजयी हुनेछन्। प्रदेश नम्बर 2 मा भने मधेस केन्द्रित दलहरूकै दबदबा छ। प्रदेश नम्बर 2 मा सबै सदस्य निर्विरोध भएकाले त्यहाँ निर्वाचन हुने छैन।
राष्ट्रिय सभा सदस्यको बुधबार हुने निर्वाचनमा उम्मेदवारी दिएका मध्ये 5 राजनीतिक दलका 24 उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार नेकपा एमालेका 9, नेपाली कंग्रेसका 8, नेकपा माओवादी केन्द्रका 3 र संघीय समाजवादी फोरम नेपाल राष्ट्रिय जनता पार्टी नेपालका 2-2 उम्मेद्वार निर्विरोध निर्वाचित भएका हुन्। अब 32 सीटका लागि 52 जना चुनावी मैदानमा छन्। माघ 10 गते उम्मेदवारी दर्ता हुँदा 56 सीटका लागि 83 जनाले उम्मेदवारी दर्ता गरेका थिए, जसमा 7 जनाले उम्मेदवारी फिर्ता लिएका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएका 82 मध्ये 24 जना निर्विरोध भएपछि बाँकी 52 जना 32 पदका लागि चुनावी प्रतिस्पर्धामा छन्। एमालेबाट निर्विरोध निर्वाचित हुने उम्मेद्वारमा परशुराम मेघी गुरुङ, हरिशचन्द्र शिवाकोटी, नयनकला ओझा, सुमनराज प्याकुरेल, कोमल ओली, मीना बुढा, शेरबहादुर कुवर, इन्दु कडरिया र कमला कुमारी ओली छन्। कंग्रेसबाट निर्विरोध निर्वाचित हुनेमा रमेशजङ रायमाझी, सरिता परसाई, जितेन्द्र नारायण देव, मुक्ता कुमारी यादव, प्रकाश पन्थी, अनिता देवकोटा, बद्री पाण्डे र तारादेवी भट्ट छन्। निर्वाचन आयोगका अनुसार माओवादी केन्द्रका बिना पोखरेल, शशिकला दाहाल र हरिराम चौधरी निर्विरोध भएका छन्। संघीय समाजवादी फोरमका रामपुत पासवान र प्रमिला कुमारी तथा राजपाका रमेश प्रसाद यादव र ब्रिजेश चन्द्रलाल राष्ट्रिय सभा सदस्यमा निर्विरोध निर्वाचित भएका हुन्। प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 मा महिला 3 र अन्य 3 गरी 6 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। प्रदेश नम्बर 1 मा निर्विरोध निर्वाचित हुनेमा नेपाली कंग्रेसका रमेशजङ रायमाझी, एमालेका परशुराम मेघी गुरुङ र हरिश्चन्द्र शिवाकोटी, महिलातर्फ कंग्रेसका सरिता फर्साई, एमालेका नयनकला ओझा र माओवादी केन्द्रका बिना पोखरेल रहेका छन्। प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा 8वटै पदका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। कंग्रेसका जितेन्द्र देव, एमालेका सुमनराज प्याकुरेल र राजपाका रमेश प्रसाद यादव, महिलाबाट कंग्रेसकी मुक्ता कुमारी यादव, फोरमकी प्रमिला कुमारी र माओवादीकी शशिकला दाहाल, अल्पसंख्यकबाट राजपाका ब्रेसेश चन्द्रलाल र दलित कोटाबाट फोरमका रामप्रीत पासवान निर्विरोध भएका छन्। प्रदेश नम्बर 2 मा 8 पदमा निर्विरोध निर्वाचित हुँदा प्रदेश नम्बर 6 मा एकजना पनि निर्विरोध भएका छैनन्। प्रदेश नम्बर 3। यो प्रदेशमा 8वटै पदमा मतदान हुनेछ। 17 जनाले उम्मेदवारी दिएकोमा 3 जनाले उम्मेदवारी फिर्ता लिए। फिर्ता लिनेमा एमालेका बेदुराम भूषाल, माओवादीका गंगा पराजुली र राप्रपाका लक्ष्मी रुचाल छन्। प्रदेश नम्बर 4।
प्रदेश नम्बर 4 मा 14 जना चुनावी प्रतिस्पर्धामा छन्। प्रदेश नम्बर 4 मा अपाङ्गता भएका वा अल्पसंख्यक एक पदमा उम्मेद्वार निर्विरोध निर्वाचित भएकाले अन्य पदमा निर्वाचन हुनेछ। नेपाली कंग्रेसका प्रकाश पन्थ निर्विरोध भए। प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 मा महिला 3 पदमा उम्मेद्वारहरू निर्विरोध निर्वाचित भएकाले अन्य 3, दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक 1 गरी जम्मा 5 पदमा निर्वाचन हुनेछ। निर्विरोध हुनेमा कंग्रेसकी अनिता देवकोटा, एमालेकी कोमल ओली र एमालेकै मिना बुढा छन्। प्रदेश नम्बर 6। प्रदेश नम्बर 6 मा सबै पदमा निर्वाचन हुँदैछ। प्रदेश 6 मा एकजना पनि निर्विरोध भएनन्। प्रदेश 7 मा महिला 3 र अन्य 3 गरी 6 पदमा उम्मेद्वारहरू निर्विरोध भएकाले अब दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक 1 गरी जम्मा 2 पदमा निर्वाचन हुनेछ। निर्विरोध हुनेमा महिलातर्फ कंग्रेसकी तारादेवी भट्ट, एमालेकी इन्दु कडेरिया र एमालेकै कमला कुमारी ओली छन्। कंग्रेसका बद्री पाण्डे, एमालेका शेरबहादुर कुँवर र माओवादीका हरिराम चौधरी पनि निर्विरोध निर्वाचित भएका छन्।
निर्वाचन आयोगले बुधबार अर्थात् माघ 24 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी पूरा भएको जनाएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले सबै प्रदेशमा तयारी पूरा भएको र बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने जनाएको छ। नेपालको संविधानमा संघीय व्यवस्थापिका, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक हुने व्यवस्था बमोजिम प्रतिनिधि सभाको निर्वाचन गत मंसिर 10 र 21 गते दुई चरणमा सम्पन्न भइसकेको छ। राष्ट्रिय सभाको निर्वाचनपछि नयाँ सरकार निर्माणको प्रक्रिया पनि सुरु हुनेछ। आजको सामग्री निर्माण सहयोगी सहकर्मी केशव जोशीलाई धन्यवाद। आजलाई बाइलाइनको यो प्रस्तुति यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।